नमस्कार सबैजनालाई। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको केही स्लोपसँग रिलेटेड क्वेसन्सहरू डिस्कस गर्न गइरहेको छौँ र यो बारेमा केही कन्सेप्ट पनि क्लियर हुनेछ यो भिडियो हेरेपछि, त्यो म अवश्य नै भन्न सक्छु। र यो भिडियो हेर्नभन्दा अगाडि हाम्रो अगाडिको नेपाल अनलाइन स्कुलमा भएको ए कोअर्डिनेट ज्योमेट्री सिरिजको अगाडिको भिडियोहरू पनि हेर्नुहोला। त्यो हेर्नुभयो भने यो भिडियो बुझ्नको लागि एकदम इजी हुन्छ। र हामी यो सुरु गरौँ। के छ भन्दाखेरि सुरुमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि नोट्सको रूपमा, if the lines has equation ax plus by plus c equals to 0, यदि एउटा कुनै पनि लाइनलाई ax plus by plus c equals to 0 को फर्ममा दिएको छ भने यस्तो फर्म भनेको एक्जाम्पल कस्तो हुनसक्छ भन्दाखेरि 3x plus 4y plus 5 equals to 0, x plus y plus 2 equals to 0, यस्तो फर्ममा दिएको छ भने त्यो लाइनको स्लोप निकाल्ने फर्मुला के हो? Minus coefficient of x. Coefficient of x भनेको के भयो? अब जस्तै यो फर्मुला के छ, यो इक्वेसन हेरौँ। यो इक्वेसनमा कोफिसियन्ट अफ एक्स भनेको कति? 3। कोफिसियन्ट अफ वाइ भनेको कति? 4। कोफिसियन्ट निकाल्न त थाहा भयो नि सबैलाई। यो केसमा कोफिसियन्ट अफ एक्स कति? 1। यो केसमा कोफिसियन्ट अफ वाइ कति? 1। ल, अब फर्मुला के रहेछ हाम्रो? If the lines has equation ax plus by plus c equals to 0 then the slope of the given line, त्यो लाइनको स्लोप निकाल्ने फर्मुला के भयो? Minus coefficient of x upon coefficient of y. र यो थाहा भइसकेपछि अब अर्को कुरा के थाहा हुनुपर्छ भन्दाखेरि यदि दुईवटा लाइन छ, त्यो एउटाको स्लोप m1 छ, अर्कोको स्लोप m2 छ, दुईवटा लाइनको जस्तै यसलाई मैले यो दुईवटा लाइन छ, यसको स्लोप m1 यसको स्लोप m2 छ भने यो दुईवटा पर्पेन्डिकुलर हुने कन्डिसन भनेको त्यो दुईवटाको स्लोपको प्रडक्ट भनेको -1सँग इक्वल भयो। के रहेछ? म फेरि एकचोटि फेरि भनिदिन्छु। दुईवटा लाइन छ, यसको स्लोप m1 छ, यसको स्लोप m2 छ भने यो दुईवटा पर्पेन्डिकुलर भनेको 90 degree angle between them. Perpendicular हुने केस भनेको के रे? त्यो दुईवटाको स्लोपको प्रडक्ट भनेको -1 हुनु पर्यो। हामीले दुईवटा के कुरा के जान्यौँ यहाँ? If the line has equation यति ax plus by plus c equal to फर्ममा छ, c equal to 0 को फर्ममा छ भने स्लोप निकाल्ने formula minus coefficient of x coefficient of y। र अर्को एउटा यदि कुनै दुईवटा लाइनको स्लोप दिएको छ भने त्यो दुईवटा लाइन पर्पेन्डिकुलर हुने कन्डिसन के रहेछ? त्यो दुईवटाको स्लोपको, त्यो दुईवटा जस्तै m1 एउटा स्लोप हो, अर्को स्लोप m2 हो भने त्यो दुईवटाको प्रडक्ट भनेको -1 रहेछ। जस्तै अब हामी यहाँ एउटा इक्जाम्पल हेरौँ। If two straight lines, दुईवटा स्ट्रेट लाइन छ, एउटा px छ, अर्को qy छ, अर्को r equals to 0 छ, यसलाई इक्वेसन 1 मानौँ। अर्को के छ? Lx plus my plus n equals to 0 छ, यसलाई इक्वेसन 2 मानौँ। यो दुईवटा चाहिँ पर्पेन्डिकुलर छ भने भनेको के भन्यो? यो दुईवटा लाइन पर्पेन्डिकुलर छ अरे। जस्तै यसलाई हामीले px plus qy plus यसलाई मानौँ, योलाई यो मानौँ, यो दुईवटा पर्पेन्डिकुलर छ अरे भनेपछि यो पर्पेन्डिकुलर छ भने हामीले के प्रुभ गर्नु पर्यो? PL equals to QM। हामीले के गर्न सक्छौँ? पर्पेन्डिकुलर छ भनेपछि हामीले यो यसको दुईवटाको स्लोपलाई कम्प्युट गर्न सक्छौँ। स्लोप भनेको केसँग इक्वल हुन्छ? दुईवटाको स्लोपलाई प्रडक्ट गरायो भने इक्वल्स टु -1 आउँछ। जस्तै अब हामीले सुरुको इक्वेसन लिउँ, स्लोप अफ इक्वेसन 1। जस्तै हाम्रो ax plus by plus c equals to 0 को फर्ममा छ भने स्लोप निकाल्ने फर्मुला के अरे? Minus coefficient of x upon coefficient of y। यो केसमा कोफिसियन्ट अफ एक्स कति छ? Minus p। Coefficient of y कति छ? क्यू छ। कोफिसियन्ट अफ एक्स भनेको पी, कोफिसियन्ट अफ वाइ भनेको क्यू। यसको स्लोप कति, स्लोप अफ इक्वेसन कति आयो? यो आयो, यो भनेको m1 मानौँ। अब अर्को स्लोप अफ इक्वेसन 2 भनेको त्यसलाई m2 मानौँ। यो केसमा पनि minus coefficient of x upon coefficient of y भइसकेपछि माइनस कोफिसियन्ट अफ एक्स भनेको कति छ? एल छ। कोफिसियन्ट अफ वाइ भनेको कति छ? एम छ। भनेको के रहेछ? Minus L by am. हामीलाई के भनेको छ? यदि तिनीहरू पर्पेन्डिकुलर छ भनेपछि तिनीहरूको स्लोपको m1 र m2 को रिलेसन के हुन्छ? m1 र m2 को रिलेसन हामीलाई क्वेसनमा के भनेको छ? त्यो दुईवटा पर्पेन्डिकुलर हुन्छ अरे। पर्पेन्डिकुलर हुन्छ भनिसकेपछि यहाँ के भनेको छ? पर्पेन्डिकुलर के अरे, if two straight lines यति एन्ड यति are perpendicular to each other. Perpendicular भनिसकेपछि हामीले के जान्नु पऱ्यो? पर्पेन्डिकुलर कन्डिसन भनेको m1 into m2 equals to -1 भयो। m1 हामीले कति निकाल्थ्यौँ? Minus p by q into m2 कति निकालेको? Minus L by m equals to कति भयो? -1। र अब हामीले यसलाई सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गरिसकेपछि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। PL upon QM equals to -1 भयो नि। यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ? सरी, मैले यहाँ एउटा मिस्टेक गरेँ, कतिजनाले थाहा पाउनु भयो कि थाहा पाउनु भएन। अब ध्यान दिनुभएको भने थाहा पाइसक्नु भयो, ध्यान दिनुभएको थिएन भने थाहा पाउनु भएन। यहाँ क्वेसनमा के थियो? LX plus LX minus MY थियो। मैले यहाँ के लेखेँ झुकेर? एलएक्स प्लस MY लेखेको छु। भनेपछि यहाँ के भयो? यहाँ माइनस हुनुपर्ने, यहाँ माइनस, यहाँ माइनस भइसकेपछि के हुन्छ? कोफिसियन्ट अफ वाइ, हाम्रो सेकेन्ड इक्वेसनको लागि कोफिसियन्ट अफ वाइ कति हुन्छ? यहाँ माइनस एल हुन्छ। माइनस माइनस के भयो? प्लस हुन्छ। भनेपछि यहाँ के हुँदैछ? यहाँ प्लस हुँदैछ। भनेपछि यहाँ के हुने भयो? माइनस पिएल इक्वल्स टु यो भयो।
भइसकेपछि minus PL equals to minus QM भनेको माइनस माइनस काटियो, therefore PL equals to QM। हामीलाई प्रुभ गर्न के भनेको छ? PL equals to QM। के थियो कन्डिसन? यदि दुइटा पर्पेन्डिकुलर थियो भने। अब यदि हजुरहरूले यो मैले यहाँ गरेको यो सानो मिस्टेक थाहा पाउनु भयो भने ध्यान दिनुभएको रहेछ, दिनुभयो के थाहा पाउनु भएन भने ध्यान दिनुभएको रहेछ भनेपछि एकदम ध्यान दिएर गर्नु पऱ्यो। ध्यान दिएन भने एक्जाममा पनि यस्तै हुन्छ, बिग्रिन जान्छ, बुझ्दा पनि बुझिँदैन अनि बिग्रिन जान्छ। ल, फेरि एकचोटि यो क्वेसन डिस्कस गरौँ। के थियो हाम्रो question? If two straight lines यति र यति, यति र यति भनेको चाहिँ यो है, फेरि यति यति भने फेरि यति यति लेखिदिनु होला। PX plus QY plus R equals to zero र LX minus MY plus N equals to zero perpendicular छ भनिसकेपछि हामीले के थाहा हुनु पऱ्यो? त्यो दुइटाको स्लोपको प्रडक्ट भनेको माइनस वानसँग इक्वल हुन्छ। माइनस वानसँग इक्वल हुन्छ भनेपछि हामीले त्यो रुल, त्यो यो ट्रिक युज गरेर, ट्रिक नभनौँ, यो एउटा मेथड यही हो, यो मेथड युज गरेर हामीले निकाल्न सक्यौँ। एम वान निकाल्ने सुरुमा यो लाइनको लागि एम वान निकाल्ने, minus coefficient of x upon coefficient of y। Second लाइनको लागि minus coefficient of x upon coefficient of y गरेर सेकेन्ड लाइनको लागि स्लोप निकाल्ने। त्यो दुइटा लाइनको स्लोप निकालिसकेपछि के गर्न सकिन्छ हामीले? दुइटाको स्लोपको प्रडक्ट भनेको माइनस वानसँग इक्वल हुन्छ हो। यो युज गरेर हामीले गिभन कन्डिसन प्रुभ गर्न सक्छौँ। यसरी हामीले स्लोप रिलेटेड यस्तो खाले प्रब्लम आयो भने कसरी त्यसलाई ट्याकल गर्ने भनेर त्यो सल्भ गऱ्यौँ। Thank you.